आयुष, के गर्दैछस् हौ?
यी माछा मारिरहेको छु, होमवर्क गरिरहेको देखिनस्?
ल ल, राम्रोसँगले पढ, पछि ठुलो मान्छे हुनु।
ठुलो हुँदैछु त। नेपालमा हुँदाखेरि 4 फिटको थिएँ, अहिले 4 फिट 4 इन्चको छु सुजन।
अँ। अस्ति अस्ति त खुब हुनेवाला नामेसँग फोनमा कुरा गर्थिस् त, हिजो आज के हुँदैछ आयुष?
धर्म मिलेन अरे हौ सुजन, मैले त छोडिदिएँ हौ।
अनि कन्भिन्स गरेनस् तैँले?
मानिनँ म पुरा उसको धर्ममा लाग्नु अरे भन्दै थिएँ, उसको धर्मले त मलाई पुरा स्वर्गमा लाग्छ अरे।
अनि अरू?
नभए मैले त स्वर्ग जानै मन छैन, मैले त उसलाई नै बस्छु भनिदिएँ हौ।
अँ।
अँ।
हेर आयुष, धर्म होइन, मर्म र मन मिल्ने साथी खोज्नुपर्छ।
हेर्न सुजन बुबु, म पनि अर्को धर्ममा पो लाग्ने बारेमा सोच्दैछु हौ। अनि बुबु, तेरो विचारमा चाहिँ के छ हौ?
पापाले बनाएको घर भत्का अनि त्यस्तो घर बनाउनु सक्छस्?
त्यो त म सक्दिनँ।
हो, त्यस्तै हामीले मानिआएको धर्म हाम्रो पुर्खाहरूको धर्म हो र त्यसलाई अगाडि लानु नै हाम्रो धर्म हो, बुझिस् केटा?
कुरा त ठिकै हो, तर अहिले दिनदिनै हाम्रो समाजको यो सरकार भन्छ नि, घटिरहेको छ।
आर्मीमा भर्ती हुनलाई हो र यति धेरै सरकार हुनुलाई?
हँ?
अँ।
होइन, भोलि पर्दा हामीलाई पनि समाज चाहिन्छ।
हेर आयुष, धर्म मनबाट गर्नुपर्छ, पर्दा भगवान्ले पक्कै जुराउँछ।
म चाहिँ लाग्छु अब।
हेर, मान्छे लागेर केही हुँदैन, मन र मुटु पो लाग्नुपर्छ त।
मलाई काठमा र रगतको बलि दिनु छैन।
त्यो अन्धविश्वास हो, अब हामीहरूले त्यसो नगर्नु सुरु गर्नुपर्छ। हेर केटा, सबै धर्मको आशय एकै हो। हामी मान्छेहरूको दुरुपयोगले धर्म अधर्म भइरहेको छ, बुझिस् केटा?
सबैलाई माया गर, कसैलाई चोट नदेऊ, न चोर न ढाड, यिनै गुणहरूले आफूलाई परिवर्तन गर, धर्मले होइन। Thank you.